चिज त बिर्सी पो राखेको रहेछु। यी।
कति छिटो आइपुग्यो।
खै अनि मेरो दिदी के गर्नुहुँदैछ? आज अस्ति 2-3 दिन लगाएकै है। सब गाडीहरू यो बाटो चाहिँ अब कसको? ए, हाम्रो नेपालको बाटो कहिले बन्ने हो नि?
यी पाराले उ गरिरहेको।
तेरो बोयफ्रेन्ड हो?
होइन है, यस्तो लाउँछ।
फसाउनु क्या मजा। ऊ, यस्तो लाउँछ अरे है। वा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. आज त भेरी गुड मर्निङ भन्दा पनि हुन्छ। It's just 7-8 बजेछ होइन, म 7 बजे उठेको थिएँ, 8 अहिले बज्यो। अनि हजुरहरूलाई मैले हिजोकै भ्लगमा भनेको थिएँ आज म मामा घर जाँदैछु भनेर फर 2 डेज। अनि म चाहिँ माउली घर जान आँटेको। अनि अहिले चाहिँ गाडीहरू चाहिँ डिरेक्ट बिर्तामोडदेखि हाम्रो माथि माउली घरसम्मकै पाउँछ नि त, त्यही भएर अस्ति आएकै गाडीमा जान आँटेको। अनि अहिले चाहिँ म खासमा त नजिक त बिर्तामोड नै पर्थ्यो यहाँबाट, तर खुदनाबारी जानु पर्यो, बाटो राम्रो छ नि त। अनि खुदनाबारीसम्म अटोमा जान्छु, त्यस पछाडि गाडीमा जाने हो। धेरै नबोलौँ, आज चलिहालौँ ल। है साना, बिहान नै चली। ए, किन म बिहानै उठेँ भनेर? म त खतरा अनि बाबा आजकल त।
खतरा।
ल। बाई सानी। Bye mummy.
ल, ल, बाई बाई।
गएको। आज चाहिँ मेरो ब्याग चाहिँ एउटा यो मेरो रोहिणी सेल्सको ब्याग, अनि त्यस पछाडि यो पनि रिस्टक भएको छ, तर यसपालि चाहिँ म सायद सेलमा हालिदिन्छु होला, किन भन्दाखेरि मेरो अरू अस्ति आएको स्टक हो क्या। अनि यो चाहिँ यतिकै बोकेर हिँड्दा पनि भयो। यो तिनवटा सेट छ क्या, लाइक यो भनेको लार्ज अनि मिडियम अनि त्यस पछाडि स्मल छ क्या। आमा अङ्कल नै आउनुभएको छ। Good morning uncle. गएको हस्, एक दुई दिनमा भेटौँ। हुन्छ। यो चाहिँ आएको छ, तर म अलिकति मिलाएर यताउति गर्छु भन्ने चाहिँ छ। इफ मसँग टाइम भएन भने चाहिँ छिटो छिटो सेलमा हालिदिन्छु, नत्र धेरै दिन घर बस्ने भयो भने चाहिँ अब बिस्तारै। तर let's see, मामा घरहरूदेखि आएपछि यति धेरैले सोध्नु भएको छ ब्याग आएन, आएन, आएन भनेर। आएको चाहिँ छ, अस्ति आएको हो म धरानमा हुँदाखेरि। ए, अहिले त भन्सारमा झमेला छ हौ, पहिला भन्दा पनि बेसी क्या। म चाहिँ आइपुगेँ खुदनाबारी। अनि खुदनाबारीमा यहाँ एउटा यो बाइक वासहरू गर्ने ठाउँमा आएर बसिरहेको छु होइन। अनि मेरो सामानहरू यहाँ लिएर, अनि यस म भन्दै थिएँ होइन, यो मेरो वास ब्यागको चाहिँ मैले कहाँ अङ्कल? खाजा खाने ठाउँ? म नि अङ्कलले अघि मैले खाजा खाने ठाउँ सोध्दै थिएँ कि, अनि पाएकै थिएन। अनि यत्तिकै यसरीहरू बोकेर हिँड्दा पनि क्या सजिलो हुन्छ क्या। म त सक्सहरू, अन्डरवेयरहरू, के केहरू बोकेर कहिले कहिले हिँडिदिन्छु, डिफ्रेन्ट डिफ्रेन्ट, सजिलो हुन्छ। के खाजा रहेछ अङ्कल त्यहाँ? स्यान्डविचहरू? ए, अँ, हुन्छ त्यहाँ। अङ्कलले म नि उहाँ के अरे त्यो यस्तो बोर्डमा स्यान्डविचहरू के के देख्नु भएको रहेछ नि, त्यहाँ पाउँदो रहेछ भनेर ल्याउनु भएको रहेछ कि। होइन, यहाँ भनेको। हजुर, तर अहिले बिहानै त हुँदैन रहेछ नि त, नसोधिकन त्यो फोटो मात्रै हेरेर मलाई लिन आउनु भएको रहेछ क्या। अनि मोमोहरू पाउँछ भने त अनि बिहानै, अहिले त मोमो खानु मन छैन, बरु इलाम। हजुर अङ्कल, बरु इलाममा गएर चाहिँ खान्छु। अनि मेरो यति मात्रै ब्याग बोकेको छु। यहाँ मेरो प्रडक्ट्सहरू। अनि कतिले यो चाहिँ अहिले नै इन्फर्म गरिराखेको, किन भन्दाखेरि कतिले नै सोध्नु भएको छ नि त, ब्याग आएन, ब्याग आएन भनेर। पहिला पहिला यो चाहिँ फेरि वासेबल हो क्या, वास गर्नु पनि मिल्छ। मैले यो धुँदै कतिचोटि बोकिसकेँ। अनि पिङ्क कलरको पनि अर्को छ, त्यो चाहिँ फोहोर भइरहेको छ, एक दुई दिनमा वास गरेको पनि देखाउँछु हजुरहरूलाई प्रुफ। अनि यसपालि चाहिँ पहिला पहिला चाहिँ एउटा एउटा खाली खाली बेच्थेँ नि त होइन, लाइक लार्जमा चाहिएको छ भने लार्जमा, मिडियममा भने मिडियम, अनि स्मलमा भने स्मल। तर यसपालि चाहिँ तिनटै सेट, तर ओभर सस्तोमा बेचिदिन्छु, किन भन्दाखेरि त्यो स्टक, यो अहिलेको स्टक चाहिँ क्लियर गरिदिनु पऱ्यो भनेर सोचेको चाहिँ छु। अब त्यो गरेँ भने हजुरहरूलाई फाइदा, तर म टाइम पाएर घरमा बसेँ भने आनन्दले बेच्छु फेरि। यो गाडी आइसक्यो गाइज, हामी अब गएको। अस्तिकै ठाउँमा बस्नु होला नि?
झर्दा पनि अड्केकै छ, माथि चढ्दा पनि अड्केकै छ हो। ए गाडीहरू लाइनमा माथि हिँड्दै गर्नु पऱ्यो हौ बरु, आ हिँड्नु बरु त्यहाँ माथि हिँड्दै गर्दा ठिक हुन्छ होला।
त्यसै गर्दा जितिन्छ होला हौ।
त्यसै गर्दा जितिन्छ होला हौ बरु।
ल
हरे क्या ऊ माथि अड्केकै राखेको छ हेर्नु, यहाँबाट गएकै छैन अन्त।
कोही पनि नओर्लिनु ल।
हिजोसम्म सबै ठिकै थियो अरे कि बाटो, तर आज राति पानी परेछ क्या, फेरि परेछ क्या बाटोमा पानी। अनि आम्बो अघि तल आउँदा कस्तो कस्तो थियो क्या। अनि मैले अलिअलि चाहिँ भिडियो गरेको थिएँ, ए त्यो भोइस ओभर गरेर गरिदिइसकेँ होला मैले होइन। अनि क्या थियो होइन तल त। अनि यो सबै यता त 4x4को गाडीहरू मात्रै नि त। अनि त्यस पछाडि पाहाडतिर जो जसले यसरी ड्राइभ गर्नुहुन्छ नि, hats off to you guys, बबाल हो बबाल। लु है हाम्रो नेपालको बाटो कहिले बन्ने हो नि? अझै माथिबाट अड्केको रहेछ नि त। मलाई त कस्तो भोक लाग्यो यार, केही खाएको छैन। यी यस्तो ट्रकहरूले हो क्या बाटो चाहिँ बिगारेको, तर ट्रकहरू पनि जानै पर्छ, ट्रक गएन भने माथि सामानहरू पाहाडतिर कसले लाने, भोकमरीले फेरि। यहाँ फसेर चाहिँ यो ट्रक चाहिँ पहिला फस्या हो।
होइन, होला को नि त, यो टिपर त यहीँ थियो।
ए टिप्पर र ट्रकमा खालि कन्फ्युज हुन्छ, यो टिप्पर हो नि। फसेर बनाउँदै रहेछ बाटो, बाटो खुलेपछि मात्र जाने हो, कहिले खोलामा कहिले हिलोमा। म त ऊ माथि हिँड्दै गर्नु पऱ्यो है दाजु नि, सजिलो हुन्छ बरु।
ल हिँड्दै गर्नु तपाईँ, माथि हिँड्दै गर्नु ल।
हजुर हस्, त्यहाँ तल फेरि गएर गाडीमा चढेर माथि आउनुभन्दा त बरु जाँदै पो गर्छु। बिर्तामोड फिदिम ताप्लेजुङ फेरि सब गाडीहरू। यो बाटो चाहिँ अब कसको के भन्छ त्यसलाई, ठेकदार मेन के त कसकोमा परेको छ भनेर पनि मलाई चाहिँ थाहा छैन। इलामको एकजना अङ्कलको नाम पनि थाहा छ। छिटो छिटो बनाउनु पऱ्यो हौ, अनि पो त बबाल हुन्छ। अब यो बाटो बनिसकेपछि त सब प्रायः गाडी यहीँबाट हिँड्छ, किन भन्दाखेरि ओभर नजिक छ नि त, 1.5 घन्टामा पुग्छ इलाम। अनि उता कन्यामको बाटो 3 घन्टा, अब झन् पिच बनिसक्यो भने त सर 1 घन्टा। ला फेरि फस्यो, फेरि फस्यो। हैसे जोड लगाके हैसे हैसे। राम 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 राम।
ए ब्याक गर्नु न।
एउटा अघि ओ है, हेर हेर हेर्नु हेर्नु गाइस, यस्तो छ है। अम्बो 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 फेरि पनि अझ पनि ठेल्नु मैले। ल जोड लगाके सबैजना दाजुभाइहरूको बल एकसाथ ऐसे। हेर आमैनी, अब अर्को गाडीहरू कसरी सिक्ने हजुर? यो पनि ए जान्छ होला यो त पिकअप त। ए यो गाडी बोलेरो। ल ल ल ल ल ल ल गयो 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 गयो। बाटो बन्यो नि त। तिनीहरू चाहिँ अड्केको हो कि त्यतिकै बसेको हौ? अब चाहिँ जान्छ होला। ऊ माथि उठ्नु पर्यो म चाहिँ। वेदर चाहिँ फेरि यहाँ माथि आउनु साथ क्या चिल क्या। अब कहाँबाट चढ्नु? अलिक सजिलोबाट चढ्नुपर्छ। ए होइन, अझै माथि नै जान्छु, सजिलो बाटो। कहाँ माथिसम्म हिँडेर आइसकेँ। गाडीलाई जहाँ सजिलो हुन्छ म त्यहीँ भनेर कुदेको कुदेको कुदे भएँ माथि म। भोक लाग्यो मलाई, भोक लाग्यो। एउटा चाउचाउ त अघि मैले उहाँ उयसमा किनेर बोकेको थिएँ खुदुनाबारीमा। प्यान्टको हालत त ओ भाइ साहब, ए क्या हो गया? हा हा, भिड र पहिरो खोलाको बाटो जानु म कसरी, पानी हे पर्यो भने है फेरि चिप्लिन्छ बेसरी, हो भगाई पो लान्छु भन्छ हो काफले, जानु कि नजानु। हाम्रोवाला गाडी त्यो ग्रिन कलरको गाडीको पछाडिको होला हौ। ला अब कहाँ जानु, यस्तो हिले हिले छ, कहाँ चढ्नु? यो पनि होइन। Hello, thank you. यो रहेछ। फेरि गाडी चढेर 5 मिनट माथि आएको, फेरि अड्क्यो झन्डैले। हुन्छ हुन्छ, यहाँ हेर्नु न माथि। अहिले त झन् ट्रकै फसिरहेको छ। अब यो ट्रक गए पछाडि मात्र हो। गयो जस्तो छ है। हाइट, बाटो बनाउँदै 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 त इलामै पुगिन्छ। छिटो छिटो सबै फेरि अड्किन्छ, फेरि लाइन लाग्छ, फेरि अड्किन्छ, फेरि लाइन लाग्छ। गयो गयो गयो, ट्रक गयो। यो चाहिँ ट्रकै हो नि कि टिप्पर हो? यो ट्रक हो। छ्या, जहिले कन्फ्युज हुन्छु, थाहा छैन है। कति फस्नु कति फस्नु, अब त गाडीबाट ओर्लिनै भ्याउँदैन। यहीँ पर्छ रहेछ यो। म पो कन्दै रहेछु। माथिबाट गएँ। फेरि फस्यो। अगाडि ठेल्नै पर्ने रहेछ। जोड लगा के है से गयो अब चाहिँ।
यो आउनु नतन्ने।
आया थाक्यो। निस्क्यो पो होला भन्ने। अब चाहिँ निस्क्यो होला है। लु निस्क्यो। गाइज अहिले चाहिँ इलाम आइपुग्यो होइन। अनि हेर्नु हाम्रो स्कुल, हाम्रो हस्टेल, त्यो तर कलर चाहिँ त्यति बेला अर्कै थियो, येल्लो कलरको थियो, अहिले अर्कै खालको येल्लो कलर। यो चाहिँ हस्टेल हो केटीहरू गर्ल्सको। अनि पर पर स्कुल क्लासेस त पर पर छ। ऊ त्यो झ्यालबाट कति हेर्थ्यौँ मान्छे, यहाँ बाहिर पनि निस्किनु पाउँदैन थियौँ। कस्तो मेमोरिज। ल गाइज फाइनली हामी आइपुग्यौँ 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 कहाँ? बिब्लाटेमा। अनि यहाँ मही खाँदैछु। मही खाने बेलामा मही खानुपर्ने हुन्छ गाइज। अनि म चाहिँ अब म पुरा कन्फ्युज भएँ यहाँ के खाम के खाम। अब यहाँ खाना खान आँटेको सबैजना, अब यहाँ खाना खायो भने फेरि माइपोखरीमा दामी मोमो पाउँछ होइन। अनि त्यहाँ पनि दाजुले रोकिदिनु भनेको छ। अनि मोमो खानु फेरि पेट आँट्दैन होला जस्तो पनि लाग्यो। अनि फेरि के गरौँ गरौँ, भोक पनि क्या लागिरहेछ, त्यो मोमो पनि क्या सम्झिरहेको छु। अनि फेरि लास्टमा मैले के डिसाइड गरेँ भने खाना भेज खाना खान्छु यति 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 नै, अनि त्यस पछाडि मोमो पनि माथि खान्छु। अहिलेको लागि चाहिँ मै खान्छु। मिठो मै।
त्यसो भने त के भन्छ, माथि माथि उडाइन्छ कि क्या हो?
ल मेरो आयो है।
माथि माथि उडाइन्छ कि क्या हो?
भेज खाना हल्का मकैको चामल मिक्स भएको रहेछ, नाइस।
बा।
यसो पारो भेजी।
हजुर, यता चाहिँ भेजी।
निस्किएछ त्यसो भने निकालेछ क्या हो? म कसम, म कहिले ढाँट्छु त्यसरी? आफ्नै पार्टनरलाई ढाँट्नु?
हजुर ए हुन्छ, अलिकति लु भयो भयो।
मेरो पेसेन्जरहरूलाई सबैलाई सोद्धा हुन्छ त्यहाँ नानी फोन गरेर। हाँ,
भयो भयो भयो।
म सोद्धा हुन्छ फोन गरेर सबैलाई, मैले ढाँटेको भने।
हामी आन्टीले मासु हालिदिनु भएको।
हो, साँच्ची भनेको होइन, कस्तो फसिरहेको छ कतिवटा गाडी, हामी लगभग सात आठवटा गाडी आयो, सात आठवटा गाडी, 20-25वटा गाडी थियो पछाडि सँगसँगै आएको हामी।
माथि मासुको मोमो खानु पर्यो भनेर क्या।
निस्क्यो त निस्क्यो त, मेरो पछाडि दुई तिनवटा टुबिल गाडी थियो त्यहाँ, दुई चारवटा त ठेलेर निकाल्यौँ होइन।
हजुरको चाहिँ माथि 9 नम्बर नै हो?
मेरो नानी होइन, यता 6 नम्बर
अनि अन्तिमको चाहिँ छोटाखेको थियो, कसरी निकालेर आइपुगेको।
ए 6 नम्बर।
स्कुलदेखि माथि।
ए
त्यो कस्तो बाटो खतम छ उँधोतिर पनि, हिलो हिलो छ यार।
बहिनी त छोरीपट्टिको हो भने त गाडी लगेको हो
म त दिङमा त हाटेङ्गु थिएँ।
हजुर, साइलीको, तारामायाको साइलीको।
साइनीलाई। ए तारामा ए
हजुर।
आमामामा, उनको न त खानु होला न।
म बहिनी मोमो खाने म मोमो मागेको
हाँ, अह,
बिचरा बाबु चाहिँ भन्नु।
खुर्सानी नदिनु ल मोमोमा।
भोलि छ त, अहिले त्यो यो पक्कै देउरालीको उयोहरू आउँछ भोलि त, आउँछ भोलि त हुन्छ आमको।
लु अब चाहिँ खाना टन्नै खाइयो, मोमो खानु सक्दिनँ रहेछ। यहाँ फलफुल किनेर लानु पर्यो, बनाना स्याउहरू लानुपर्छ हौ। दिवा पनि यहाँ किन्नु हुँदै रहेछ। आम्मामा कति राम्रो हौ नि। कसरी दर्जन छ केरा? हो यो दिनुहोस् न। यो एक काइँको चाहिँ गर्नुपर्छ होला नि। कुन राम्रो हौ? यो कि यो? हेर्दा त यो राम्रो छ। यो राम्रो छ। यो झिकिदिनुहोस् न। दिवा तखिरिन्छिन्? ए
त्यसो पनातीमा चाहिँ नरो नाति।
ए ए 130 दर्जन भन्नुभयो।
कसरी रे बनु?
यो सबै हालिदिनु न, कतिवटा छ। हुन्छ हुन्छ दिवा, यो यस्तोहरू पनि कोमा। ओके दिवा हुन्छ। को हाम्रो के अरे यस्तो कोमाहरूलाई लगिदिनु पर्यो। अनुपम आमामामा योहरू त पहिला यो क्रिम रोलहरू त यति खाइयो यति खाइयो हामी हस्टेल बस्दा। हाम्रो स्कुलको फाउन्डरकै हो क्या यो बेकरी चाहिँ। न्याक्क भइन्जेल खाइन्थ्यो, खानु नपरोस् जस्तो लाग्थ्यो। अहिले चाहिँ फेरि खानु मन लाग्दो रहेछ। यो पनि हालिदिनुहोस् होइन। योहरू यो भयो। अनि यो क्रिम रोलहरू पनि केटाकेटीहरूले खान्छ। केटाकेटी त अहिले साँच्चै कोही पो छैन, युजलहरू मात्रै। यो कहिले ल्याउनु भयो? यो झारेको होला नि। ए आज 1 2 3 4 दिनेहरूले नि खानुहुन्छ नि। ए यिनीहरू सबै हालिदिनु ल। प्लास्टिक चाहिँ दुईवटा पो गर्नुपर्छ होला, चुट्टिन्छ।
राख्नुहोस् नि त ल।
अँ हुन्छ, चुट्टिन्छ होला कि त्यो पातलो छ। अनि योहरू हालिदिनु त। कोमाले यस्तोहरू खानुहुन्थ्यो हौ। ल यिनीहरू सबै हालिदिनु। स्याउ कहाँ किन्नु म? ल गाइज, यी फ्रुट्सहरू भयो, यो के के बेकरी आइटम सबै भयो। यहाँ आन्टीलाई पनि, आन्टीको पनि, आन्टीको त हजुरको त एक्स्ट्रा झोला रहेछ नि।
यो मैले देखेको थिएँ नानी।
लु जाउँ। आया छुक्टु छुक्टु याङ मेरो हात दुख्दैछ भनेको होइन।
राख ल नानी।
हेभी पो भयो त हौ। 2 दर्जन केरा एन्ड यो एप्पल।
यो वाला पार्टको चाहिँ दुख्यो, अरू चाहिँ यो कहाँ राख्नु होला नि अब यहाँ दाजुलाई सोध्नुपर्छ। ए सामान त पछाडि राख्दा हुन्छ नि, पछाडिको सिट खाली नै छ।
ए अँ
गाइज हातमा बोक्नु अप्ठ्यारो भयो अनि सानो जेब्रा किन्नु पऱ्यो क्या। यो जेब्रा देख्नु बित्तिकै मलाई त्यो जेनजी प्रोटेस्टमा कैदीहरूको यादै आउँछ। के भएको यो सानो बढी अमी क्युट
अझ त्योभन्दा सानो खोल्दैन छ होला।
हो। होइन यतिमा आँट्छ होला हौ। कति हो कैदीहरू? हजुर
90 रुपियाँ।
कोमालाई ओभरै मनपर्ने चिज त बिर्सी पो राखेको रहेछु। यी चिज बल। अनि म त सम्झेको सम्झेको पहिला पहिला त्यस्तो धेरै खानु हुँदैन थियो, अनि खानु हुँदैन थियो कि, अनि अहिले अहिले ओभर मन पराउनु थाल्नु भएको छ। अनि मम्मीले पो सम्झाउनु भयो क्या फोन गरेर, त्यही भएर चाहिँ अब यहाँ चट्ट लाएर आथा था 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 एउटा पाकमा पर्यो। ला कसरी हाल्नु अब दाजु, यहाँ हाल्नु पर्यो पछाडि आँट्छ।
उकालो हिँडेको हौ, सामान बिर्सेर माथिदेखि लिएर फर्केर आएको। अनि कहाँ अनि किनेर लानु पर्ने नि।
यतापट्टि हालौँ न। अँ आँटेन कि। लु अब भयो, लु भयो नि।
अरू तपाईँको त्यति मात्रै हो सामान, यति मात्रै हो?
हजुर यति नै हो।
ल हुन्छ, फर्किने बेलामा फोन गर्नु होला।
हस् हुन्छ हुन्छ। छुवाले सघाइदिनु भएको अरे मलाई। देखाएको छुइनँ हौ हजुरलाई, ए मलाई थाहा छ। ल ल ल ल भित्र। अँ कोमा म त तल झापाबाटै आएको नि त। म मात्रै हिउँनिगे होस् पर्दैन। युजल यहाँ आइज त, यो बोक त। ए माथि
कहाँ
होइन, यो सामानहरू त यो तल ले न, यो र यो।
सबै तल?
अँ अनि छैन त चाबी।
यो पनि
अनि चाबी छ यहाँ।
चाबी ल्याउँदैछु त।
को हो साथी अर्को?
अर्को के अरे रुजन के पो नाम, रुचन रुतन दाजुकोमा।
रुचन कि रुतन के अरे हौ?
अनि मेरो दिदी के गर्नुहुँदैछ? अझै अस्ति 2-3 दिन अगाडि गएर आएको जस्तै। खै दिक्कु र छुवा?
यहाँ अहिले तल
ए बनाइसक्नु भएको तल?
छैन नि।
ए अनि त मात्रै नि। खै यता त मोटाउँदैछस् के अस्ति भन्दा?
अनि
देखिस् तेरो कस्तो बिग्रियो डाइट यहाँ भए पछाडि त। मेरो कोमा नमस्ते।
हजुर नमस्ते। अन्त बहिनीहरूसँग भेट भयो न?
अँ
आची।
भेट भएन होइन है, तल नै बजारमै थियो कि, अनि म भनेको यो गाडीमा बिहानै चढेर आएको नि त, अनि त्यही भएर।
अँ ए अँ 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 हो रहेछ।
के गर्दै बस्नुहुँदैछ राम्रै भएर?
अब खाजा खायो बस्यो यहाँ। ल ल आलु।
के खाजा खानुभयो? जहिले आलु त हुने। मैले ल्याइदिएको छु त हजुरको फेभरेटहरू, के केहरू मनपर्ने मनपर्नेहरू। यहाँ माथि चाहिँ फेरि जाडो क्या अब।
अँ त अब चिसो पो हुन्छ।
के अरे अँ हाँसको दिन भन्दा यहाँ के भइगएको छ कि।
हाँसको दिन पाइस् ठिक।
मेरो मम्मीले उयो चाहिँ हालिदिनु भएछ।
अब भोलि ए यहाँ हाम्रो चिन्ता सकेपछि अर्को दिन मात्रै के के गराइ हुन्छ होला।
ए अँ नमस्ते दिक्कु।
नमस्ते नमस्ते।
यहाँ मम्मीले कि उयसमा हालिदिनु भएको थियो हौ, पिठो कि केमा हेर्छु ल।
ए त्यहीँतिर हाँसको दिनको ठिक्क भोलि पर्सि अब हो त्यति बेला।
यहाँ यो केमा हो यसरी? ए फुटेको त छैन रहेछ।
फुटेको छैन। ए भाइले चाबी लायो माथि,
छैन छैन,
अँ
यी लाखे त्यहाँ होला।
अँ लगाएको
माथि राखिदिनु।
होस् हुन्छ।
यहीँ हुन्छ। ऊबाट आएको रहेछ नि
यहाँ कोमा चाहिँ खाजा पो खानु अरे, म अघि भर्खर खाएको, अनि फेरि कुरकुरेहरू नि खाँदै आएको।
अस्ति।
भात त हामीले खै 1-2 बजेतिर खाएको हो हौ।
ए
भोक लाग्यो भने यसो खाइहाल्छौँ त। अनि
अन्त र।
आलु छ खाजामा पकाएको कि त्यो तताइ खान न।
आउनु बित्तिकै आलु। अह यसपालि म मोटाएर नजाने। हरियो मकै चाहिँ अस्ति एन्जलाले कहाँबाट लिएर पोलेर खाँदै थियो,
तल अलिअलि थियो कि अनि
अब छ 1-2 दिनमा हुन्छ।
छ।
अँ त्यो चाहिँ खान्छु, नखाने हौ आलुहरू खाएर साह्रो उयो पेट लाग्दैछ को।
त्यसैले अब भोलि पर्सितिर
म खाएर आएको हौ।
पर्सितिर माङकोल्यान त होइन होला।
उसको हाँसको डिमहरू यहाँभित्र भाइलाई राख्नु लाग्यो।
मैले दिएँ है हाँसको डिम।
ए त्यसले कहाँ राख्यो नि?
आलु त खाँदिनँ भनेको थिएँ नि, म चस्मा खोलेर बसेको कि कोमाले अब तेरो आँखा अझै रातै रहेछ, चस्मा लगा लगा अरे। अनि आलु त खाँदिनँ भनेको थिएँ, आलु पनि खाइसकेँ। अनि यो स्टार्ट भइसक्यो है चिया। वेदर यस्तो छ अनि यस्तो मौसममा चिया खानु मन लाग्दैन तातो। ए यस्तो छ वेदर, यस्तो छ। यस्तो बेलामा अनि कसलाई चिया खानु मन लाग्दैन होला भन्नुहोस् त। हाम्रो कोपाको घर हो तल। अरू म त अघि के मैले दुध उमाल्दा चिया पकाउँदा पनि दुध यति धेरै हालेको थिएँ नि त, नउम्लेर गएको कहिल्यै हुँदैन। कहिले अरू बेला क्या आउँदाखेरि टाइमहरूतिर नै आइपुग्थ्यौँ अनि बेलुकातिर अनि कोपा जहिले खोले पकाउँदै गर्नुभएको हुन्थ्यो नि त। अनि त्यस्तोहरू सम्झेँ अनि चुप्प लगाएर बसेँ। अनि कस्तो कस्तो हुँदो रहेछ ऊ परतिर सबै हाम्रो गाउँको दिवाहरू पनि अघि तलतिर अघि बिब्लाटीतिर बोल्दै थिएँ नि, अनि दिवाहरू सबैलाई देख्दाखेरि आफ्नो दिवा पनि याद आउँदो रहेछ। कति त्यति बेला मात्र होइन कति कुराहरूमा, तर यो कुरामा त अब म धेरै बोल्दिनँ, मनको कुरा मनमै हुन्छ, तर पनि कस्तो कस्तो हुने। तर पनि केही छैन, this is life. चिया खाऊँ अब, तातो चिया, चिसो चिसो मौसममा चिसो चिसो मौसमलाई तातो बनाऊ कि। कसरी मान्दिनँ, कसरी
नसुनी बसौँ बरु मान्दिन।
कहिलेदेखि भनेको? म त मनाउँछु। पहिला आँखा पनि हेर्नु त कोमा नमान्नु भएर कस्तो, अहिले मान्नु भएर कति सजिलो भएको छ भन्नु त।
बानी लिसाएको छ बेलुका मात्रै फुलेछु।
हो देख्छु पनि पो पो भन्नु हुँदै थियो होइन। अब कानको पनि सुन्नु छोड्नु भएको छ, अब त्यो कानको पनि अस्ति लगाइदिने भनेको नमान्नु भएर नि। अब तल झर्दा ल
अब हिउँदो लागेपछि चाहिँ अब
कहिले होला नि अब हिउँदो लाग्ने भनेको चाहिँ गाई समर सकेपछि भनेको है।
म एक दुई दिन त मेरो घर छोड्दिनँ नि हौ फेरि।
ल नछोड्नु न।
अनि त हिजो अस्ति पनि बुधबारतिर मात्रै आन्टीहरूले भन्दै थियो कि
कति दिन बस्नुभयो अस्ति इलाम?
अन्त 4 दिन कि 5 दिन होइन हौ, त्यो उमा जानु पऱ्यो, फेरि त्यहाँ के के मिलाउनु पऱ्यो नि त, छुवाले यता के के मिलाएर झरेर फेरि मिलाएर त्यो अब र पनि एकखेप
अँ छुवा कुदिराख्नु भएको छ त। ठिक छ त। आउँदा मात्यो कि मातेन गाडीले?
अब मात्छ नि,
तर बानी भयो कोमा हिँडिराख्नु भयो भने त मात्नु छोड्छ।
मात्छ नि हौ तेरो बाजे। अन्त म त त्यहाँ तल आन्टीहरूकोमा गएर त 2 दिन ए देमारकोमा त
सुतेको सुते गर्नुभयो।
के बार पो बिहिबार गयौँ को कि क्या हो, बिहिबारै शुक्रबार गयौँ। अनि 2 दिन त सुतेँ, गाडीले मातेको जस्तो भएर सुतेको सुतेकै। अन्त यहाँ पनि रामे अङ्कलले के के गरिदियो, तल पनि देवाले के के गरिदियो। अनि
थाहा छ, एन्जलालाई सोधिरहेको थियो सब। अब हिउँदो लागे पछाडि फेरि झर्ने हामी सबैजना।
हिउँदो लागेपछि त
धरान पनि जानुपर्छ, धरान होइन
डुल्छु नि आज। धरान त अब कुन त नै हो त्यो जानुपर्छ गरेको अब।
डुल्छु अरे, त्यो त जानुपर्छ होला नि। रातै देख्दैछ।
हो त्यतापट्टि थियो।
अस्ति त नि झन् कोमा कस्तो पो थियो त।
त्यो कसरी भनेर त्यसरी ऊ गर्नु त्यसरी कसरी अन्त र त अनि त ए
त्यसरी कुसुरी भनेर त्यसरी कसरी भनेर त त्यसरी भएको। मासु आफै पलाएको कि कतिजनाको त्यस्तो हुँदो रहेछ। अनि पलाउँदै पलाउँदै यस्तो त्यो रानीमै आउँदो रहेछ क्या, ऐजेर हुन्छ अरे त्यसरी गऱ्यो भने चाहिँ। अनि मेरो चाहिँ हतार हतार अपरेसन गरी पठाएको।
ए
यो त यतिको त कहाँ हो कहाँ जति पो भएको त कोमा। अस्ति देख्नु भएको भए त तर्सी नै हुन्थेछ।
मैले एकखेप त तेरो फोटो यसो दिदी
कहाँ देख्नुभयो?
ब्यान्डेज गरेको देखेँ त नाना ए बहिनीको।
ब्यान्डेज गरेको हेर्नु भएछ, ब्यान्डेज गरेको हेर्नु भएछ।
हो त्यस्तो ब्यान्डेज हो नि पाराले उ गरिराखेको नानी बहिनीकोमा कि कसकोमा।
अनि नभनेको हौ मैले त्यति बेला।
अरू त सुनिराखेको थिएन सुन्नु त एन्जलाहरूले कथा।
म पनि माथि जानु पर्यो। उफ धुवाले झन् खेतालाहरूले यहाँ चिया बनाइदिएको, झन् धुवाले असक्ताङ खाना भनेको चाहिँ धुवाले पुरी लग्यो भनेको क्या। माथि
आन्टी भुइँमा
हेर्नु कोमाको फेभरेट ल्याइदिएको मैले, यहाँ छ है त्यो चाहिँ कि।
ल ल ल
अनि नि यहाँ उयोहरू पनि ल्याइदिएको छु दिदीलाई, त्यहाँ पनि त्यहीँ।
दिदीलाई देऊ न, तिमीलाई डलै पुर्याइदिएन के के।
तिमीलाई नै दिन्छु। मलाई त
अहिले त यहाँ सुत्नु भएको छैन, माथि सुत्नु हुँदैछ होइन? अहिले त माथि यो कोठामा सुत्नु हुँदैछ होइन?
अँ मेन्डा उत्या।
म चाहिँ यसरी नै गर्ने बानी भइजान्छु। मेरो आँखा के यसरी नै
छिट लगाइबसे त्यो बरु।
यसरी नै गर्ने बानी भइजान्छ होला।
अँ।
त किन अर्को रिजन म किन यति धेरै मोटाइस् भनेको त मैले थाहा पाएँ।
किन?
बिमाले खा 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 पार्नु हुँदो रहेछ। ल त यो कप केक एकछिन। यहाँ बिमा नानासँग गफ गर्दै आमा
भन कति छिटो आज त कति छिटो आइपुग्यो।
खै कान्छी आन्टी
गाडीमा हामी यता घुमेर आएको
खोपी पनि घुमेर आएछौ।
अन्त र त खोपी नै घुमायो।
अस्तिकोतिरै।
बिहान इलाम झरेर पनि अहिले पनि आइपुगेको क्या अब।
केटा हुँदैको मान्छे पछि
कसको गाडीमा आएको रियासकोमा?
अन्त आस्था चाहिँ मलाई उनका
मेरो त यहाँ हेर्न
कहाँ यसरी हिँड्ने हो?
यो उयसमा नि हौ, के अरे तल के भन्छ त्यो बेलासेको बाटो नाना।
अनि हिँड्नु पर्यो।
म झर्दै हिँड्दै अनि भरे त कुदेको कुदे कुदेको कुदे भयो। के ल्याइस्?
कहाँ बा यहाँ सामान लिन आउनु न, बोक्न आउनु न,
ल जाऊँ। के के छ सामान?
खतरा छ।
हेर्न त। खै कहाँ छ हौ सामान चाहिँ?
आया
अञ्जना राई कहाँ छ सामान चाहिँ?
यहाँ गाडी
टन्नै छ। के छ?
कस्तो टन्न छ।
कस्तो राम्रो देखिरहेछस् यो यसले कस्तो राम्रो देखिरहेछ,
फाइनली नाना आइपुग्नु भयो, म एकदम खुसी भएँ।
यसले कस्तो राम्रो देखिरहेछ। तेरो बोयफ्रेन्डको
होइन है, यस्तो लाउँछ हुनु नि पर्यो नि, होइन
फसाउनु क्या मजा। ऊ यस्तो लाउँछ अरे है। ए होइन होइन होइन, तैँले यसरी भनिस्, अहिले तैँले भन्नु पर्थ्यो, तैँले भन्नु पर्थ्यो कि मेरो केटै छैन भनेर।
हुनु नै पर्छ।
तर तैँले आइ जज कहाँ जानुभएको अघि भर्खर?
म सिङ्गल हो। हजुर
अँ कहाँ जानुभएको थियो?
मैले बोरामा सबै हालेको एकछिन झरेको थिएँ।
इलाम।
हजुर।
ल दामी
एकदम ठिक।
टन्नै छ त हौ सामान त। के के हो यस्तो?
खै म एउटा बोकेर आउँछु।
कति बजे आइपुग्छ? मेरो खुदी पनि होला नानी, मेरो खुदी पनि बोक्नुपर्छ।
म त 3 बजेतिर है। ए खुदीहरू भएर पो रहेछ बोरै बोरा। यो चाहिँ के ओको चाहिँ दि?
काँक्राहरू।
ए अँ मेरो माइली देमाले पठाइदिनु भएको काँक्रा। म चाहिँ यो हलुङ बोकेर जान्छु।
ए उनको खुदी भाइ टेपमा डोरा 3000।
यो चाहिँ प्रभान्तीले ल्याउनु भएको कोपाको घरको लागि फुलहरू रोपेर राखिदिने भनेर कि। अनि यो चाहिँ उयो होला हौ काँक्रा, देमाले पठाइदिनु भएको। मैले क्या मलाई काँक्रा पुरा मनपर्छ नि त। अनि तल बाटोबाट आउँदाखेरि देमाको घरमा चाहिँ कति काँक्रा फलेको छ क्या। यता माथि पहाडतिर चाहिँ अलिक चिचिलाहरू मात्रै लाग्दैछ, सानो सानो मात्रै होला नि त। अहिले अलिक टाइम भएको छैन कि। अनि हालिदिइसकेँ, ए देमा हालिदिनु है काँक्रा भनेको त हालिदिइसकेँ मैले, एक बोरा हालिदिइसकेँ अरे, आधी बोरा।
आधी भयो।
तर टन्नै छ यहाँ। कतिवटा हालिदिनु भएको छ काँक्रा?
काँक्रा त थियो हौ, हामी जाँदा टिपिराख्नु भएको थियो।
अन्त टन्नै। यो आन्टीले गमला ल्याउनु भएको होइन?
यो अब लैजाऊ।
गमला मैले एन्जलालाई भनेको त तल मेरो साथीकोमा कस्तो राम्रो राम्रो पाउँछ।
यो भाइ
ए हो हुन्छ ल जाऊँ। ऊ काँक्रा लिएर आइज। अँ मेरो त यो प्यान्ट त घिस्रेर अब यो प्यान्ट त के गरी पठाउनु, म त धुनु पनि सक्दिनँ। ल बाई जजो। कोमाले मलाई भन्नुहुँदैछ निकै घटेर आएछन्, यसपालि घटेछु।
निकै घटेको छ है।
म चाहिँ
त त सोह्र डोलो डोल त त कहाँ त त घटेको भन्नै मिल्दैन नि, तर त कहाँबाट भन्नु।
जहिले चुरुङ्ग अलिक त घटेको, घटेको छैन।
Wow your skin is skinny. तर यत्तिकै चब्बी क्युट देख्ने, तर होइन भनेको मात्रै दुब्लायो भने छुट्टै झन् क्युट देख्छ। सागुलाई म त्यस्तै भन्छु।
तर हामी दुब्लायो भने नि हाम्रो फेसले गर्दाखेरि दुब्लो देख्दैन पो त। लाइक
होइन फेस त पुक्कै भएको राम्रो नि, थाहा छ।
मेरो जिउहरू घट्यो भने नि यो फेस घट्दैन कि, अनि त्यही भएर यो फेसले गर्दा नि मोटो देख्छ।
मलाई कोमाले पनि अघिदेखि भनिरहनु भएको छ यसपालि त दुब्लाएर आयो भनेर। ओइ change your dress and come, अनि म जान्छु
ओके नाना,
चेन्ज गर्नु। यहाँ हिलै हिलो बसिरहेको छु।
के साह्रो नि हिलो, ओ my God.
के अरे तिमीहरूले आज के के सामान लिएको हो तैँले र आन्टीले?
कहिले बनाउनु आज हामीले त्यही ऊको लागि अब चिन्ताको लागि टमाटर के केहरू चाहिने रहेछ नि त, अनि सबै।
ए अँ ठिक छ त।
ल म लुगा फेरेर आउँछु।
डाल ए
हामीले निस्क्यौँ कि आफू मेरो कथा सुनाउँछु तिमीहरूलाई भन्नुभएर त
म आफै लाउँछु अहिले, हेर्नु नि।
कोमाले बिहान सुत्नै दिनु हुँदैन अरे, गुटुङटुङ झार्नुहुन्छ अरे।
आमा।
म मेरो कथा सुनाउँछु तिमीहरूलाई भनेर त लाइट अन गरेर।
के को औषधि आन्टी त्यो?
खोकीको अस्ति यो खानु।
ए, म त
होइन, अस्ति यो खाएको कि फेरि खोक्यो भने खानु भनेर।
हो, आँखाको मैले यही भनेको, चिलाउँदा लगाउने, मेरो पनि छ।
यो त
लगाउनु लगाउनु।
बस्दै गर्नु ल।
ल।
छाता नि लगिदिए मम्मी।
कहाँ गएको?
ओइ, मलाई त उयो खानु मन लागेन छ कफी।
खाऊ न।
बाकुलो मोटी।
आ नि उसिन्दै खाऊ न।
अम्मो, के अरे?
मेरोबाट नि हजुर नै गरिदिनु।
ओ, सीतामढी।
हजुर आन्टी।
होइन, निकालेर त्यो अनि एकछिन राख्नु 15-20 मिनट, अनि त्यसलाई त्यहाँ हल्का त्यो मोइस्चराइजर जस्तै दलिदिनु अनुहारमा, अनि सक्यो, त्यतिकै सुत्ने बिहानसम्म। अब चाहिँ भिडियो एन्ड गर्न आँटेको। स्किन केयर गर्दाखेरि नक्कली भन्दैन प्लिज ल।
नक्कली।
अनि अब चाहिँ हामी चाहिँ भ्लग एन्ड गर्नु आँटेको होइन। अनि यसले भनेको मेरो पनि तपाईँ नै गरिदिनु अरे, पुरा बानी भएको क्या यो, तर म गर्दिनँ यसको होइन, यसले आफै गर्छ।
हामी दुईजना बसेर।
यसको भ्लग पनि हेर्नु। अनि आजकल त तर हेर्नु हुँदैछ पहिलाभन्दा, मैले भनिराख्नु पर्दैन, मलाई खुसी पनि लाग्छ यसको मेहनत। देखिस्, मैले भनेको थिएँ नि वान डे जब त एक दिन त्यो उयो हुन्छ, त्यस पछाडि त्यो गरिराख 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 हुन्छ एक दिन भन्थेँ नि, हो किन भन्न गाइस, हजुरहरू पनि त्यस्तै है, नयाँ हुनुहुन्छ भने कहिले पनि हार नमान्नु, हो किन भन् त?
या, हार मान्नु हुँदैन। अनि
या, हार मान्नु हुँदैन।
अनि सबैभन्दा धेरै त हाम्रो नानालाई thank you, नानाले गर्दै हो।
Mention not, it's about your hard work. अनि अब यहाँ मैले औषधि लगाएको थिएँ, बाहिर निस्किसक्यो, रोएको जस्तै देखिरहेको छ।
कोमाले के भन्नुहुँदैछ बुझ्नुभयो नि?
मेरो आँखा अँ, फोन नखेलाइ भन्नुहुँदै थियो।
नखेलाइ बेसी।
ल गाइज, अब मामा घर आइहाल्यो, मामा घरको भ्लग एक दुई दिन हेर्न पाउनुहुन्छ हजुरहरूले होइन। सधैँ जसरी सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज,
मस्त होला, जे होला होला।
बाई।